एफ्राइमको पहाडी देशमा एल्काना नाम भएको एकजना व्यक्ति बस्दथे। बाइबलले भने अनुसार तिनको दुईजना पत्नीहरू थिए, एकजना हन्ना र अर्की चाहिँ पनिना। पनिनाको छोराछोरीहरू थिए, तर हन्ना चाहिँ निसन्तान थिइन्। एल्काना उनको पतिले जब मेलबलि चढाइसकेपछि आफ्नी पत्नी पनिना र उनको सबै छोराछोरीहरूलाई धेरै उपहारहरू दिने गर्थे। तर हन्नालाई धेरै माया गरे तापनि उसलाई उपहारको एक भाग मात्र दिन्थे, किनभने परमप्रभु परमेश्वरले हन्नालाई कुनै सन्तान दिनुभएको थिएन। तर यसको मतलब यो होइन कि परमप्रभु परमेश्वर दयालु हुनुहुन्न, उहाँ त एकदमै दयालु हुनुहुन्छ। हन्नाको अहिले कुनै सन्तान नहोस् भन्ने कुरोमा उहाँको एउटा छुट्टै योजना थियो। हन्नाको कुनै सन्तान नभएकोमा उसको सौता पनिनाले उसलाई धेरै दुःख दिने र खसालेर कुरा गर्ने गर्दथे। तर हन्ना भने परमप्रभु परमेश्वरलाई विश्वास गर्ने, उहाँको अनुशासनमा बस्ने, आज्ञाकारी र निरन्तर प्रार्थनामा लागिरहने एउटा नारी थिइन्। यसरी पनिनाले उसलाई धेरै दुःख दिने गर्दा हन्ना रोइरहन्थिन्, खानापिना केही खाँदिनथिन्, ऊ उदास भएर बसिरहन्थिन्। एक दिनको कुरा, जब हन्ना रोइरहेकी बेला उसको पति एल्कानाले आएर उसलाई भने, हन्ना, तिमी किन रोइरहेकी छौ र केही पनि खाँदिनौ? तिमी किन यति दुखित हुन्छौ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि असल छुइन र? के म तिमीलाई धेरै माया गर्दिन र? एल्कानाले आफ्नी पत्नी हन्नालाई धेरै माया गर्दथ्यो प्रियहरू, किनकि ऊ पनि परमेश्वरको डर मान्ने एउटा व्यक्ति थिए। रह्यो कुरा सन्तानको। सन्तान हुने नहुने त उनीहरूको हातमा थिएन, यो त सृष्टिकर्ता परमप्रभु परमेश्वरको हातमा थियो। किनकि बाइबलले भन्छ, कोखको फल चाहिँ जिउँदो परमेश्वरबाट नै आउँछ, यसमा कुनै मानिसको दोष रहँदैन। त्यसपछि हन्ना परमप्रभु परमेश्वरको भवनमा ठुलो आशा लिएर गइन् र धुरु धुरु रुँदै प्रार्थना गरिन्। त्यहाँ पुजारी एली परमप्रभुको भवनको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले परमप्रभु परमेश्वरसित यसरी प्रार्थना गरिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो र मलाई एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको सारा जीवन तपाईमा समर्पण गर्नेछु, औ त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। यसरी हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन्। तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनलाई मातेकी स्त्री पो भन्ठानेर तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? नशा त्यागिदेऊ। तिनले जवाफ दिइन्, म सचेतै छु, मैले कुनै मद्य पिएकी छैन, म त परमप्रभुको सामु मेरो दुःखहरू पोखिरहेकी छु। मेरो दुःख र कष्ट ज्यादा भएर नै म अहिलेसम्म बडबडाइरहेकी छु। म ज्यादै पीडित अवस्थामा छु, मलाई सहन गर्न धेरै गाह्रो भइरहेको छ। यही कुरो म मेरो परमेश्वरलाई भनिरहेकी छु। परमप्रभु परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो र हन्ना गर्भवती भइन्। केही समयपछि हन्नाले एउटा छोरो जन्माइन् र तिनको नाउँ हन्नाले शमूएल राखे। जब बालकले दुध पिउन छोडे तब हन्नाले ती बालकलाई याजक एलिया कहाँ लगिन् अनि उनलाई भनिन्, यो त्यही बालक हो, यसको निम्ति मैले रुएर प्रार्थना गरेकी थिएँ अनि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो र मलाई उहाँले यो बालक दिनुभयो। यसै कारण म मेरो करार अनुसार यो बालकलाई उहाँ कहाँ अर्पण गर्न आएकी छु कि यसले आफ्नो जीवनकालसम्म परमप्रभु परमेश्वरको सेवा गरून्। यति भनिसकेपछि हन्नाले आफ्नो प्यारो छोरो शमूएललाई परमप्रभुको भवनमा अर्पण गरिन् र परमप्रभु परमेश्वरलाई दण्डवत गरिन् अनि आनन्दसाथ परमप्रभु परमेश्वरको स्तुति गर्दै हन्नाले भनिन्, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ, उहाँमा म मेरो शिर उच्च पार्दछु। हे प्रभु, तपाईँले मलाई उद्धार गर्नुभएकोले म हर्षित भएकी छु। प्रिय मित्रहरू, परमेश्वरको योजना कति अचम्मको छ। उहाँले नै चोट पार्नुहुन्छ, फेरि उहाँले नै मलमपट्टि पनि बाँध्नुहुन्छ। उहाँको योजनामा हाम्रो भविष्य निर्माण भएको हुन्छ। बन्द गर्ने पनि उहाँ नै हुनुहुन्छ र खोल्ने पनि उहाँ नै। र फेरि हन्नालाई परमप्रभुले अझ धेरै सन्तानहरूको आशिषहरू पनि दिनुभयो। हन्ना एक्लो भइनन्। मित्रहरू, हामीहरू जस्तै परिस्थितिमा किन नहोस्, नआत्तिकिन विश्वास र धैर्य धारण गरेर हन्नाले जस्तै निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। हन्नालाई आनन्दमा परिणत गर्नुहुने परमेश्वरले तपाईँलाई पनि आनन्दले गदगद पार्नुहुनेछ।